नमस्कार सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। आज चाहिँ शनिबारको दिन मैले फेरि आज एउटा खाजा लिएको रेसिपी लिएर आएको छु। आज चाहिँ म त्यो आलुको चाहिँ रोल बनाउन एउटा रोटी सेलरोटी बनाउन लागिरहेको छु। त्यो मलाई चाहिँ आलु एकदम मनपर्ने भएर म चाहिँ त्यसबाट के के बन्छ त्यो बनाइराख्न मन लाग्छ, त्यही भएर म चाहिँ ट्राई गरिरहेको हुन्छु। मेरो नानीलाई नै आलु मनपर्ने भएर म चाहिँ आज चाहिँ एउटा नयाँ रेसिपी भनौँ न, एउटा नयाँ खाजाको रेसिपी लिएर आएको छु। तपाईँहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब म चाहिँ खाजा बनाउनतर्फ लागि आउनुहोस्, तपाईँ पनि मसँगै मिलेर खाजा बनाउँ है। आजको खाजा अब दुनोट भन्ने आलुको दुनोट भनौँ अथवा आलुको रोल हामीले चाहिँ बनाउन लागिरहेको छौँ जुन सेलरोटी जस्तो। त्यसको लागि चाहिँ अब हामीले उसिनेको आलु चाहिने हुनाले गर्दा मैले चाहिँ आलु उसिन्नलाई बसालिरहेको छु। आलु पाक्दै गर्दा चाहिँ म यहाँ अरू सामानहरू तयार गरौँ भनेर चाहिँ अरू तयारी गर्दैछु। यसको लागि चाहिँ मैले एउटा प्याज पखालेर अनि ताछिकन पखालेर रेडी गरेको छु। अब यसलाई चाहिँ म रोल गर्दैछु। यसलाई चाहिँ तपाईँ मसिनो बनाएर काटेर पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ अब मसिनो बनाएर काट्नुभन्दा अब यसबाट यो सानो सानो बनाएर चप गर्छु भनेर म चाहिँ यो चपिङ बोर्ड गर्दैछु। मैले चप गर्दैछु अहिले चाहिँ। हेर्नु यहाँ प्याज चप गर्नाले यहाँ कोरेसोबाट कोर्दा आँसु पनि आइसक्यो साथीहरू मेरो चाहिँ। यसरी गर्दा चाहिँ यस्तो मसिनो हुन्छ। हामीले काट्दा चाहिँ यति मसिनो अलिक नहुने भए भएर मैले चाहिँ यो कोरेसोबाट कोरिरहेको छु। अब तपाईँहरूसँग कोरेसो छैन यदि भने चाहिँ सानो सानो टुक्रा बनाएर आफैले अब चपिङ बोर्डमा नै काट्न पनि सक्नुहुन्छ होइन। अब आजको खाजाको लागि चाहिने सामग्री चाहिँ अब मेन त आलु नै भइहाल्यो। मैले चाहिँ आलु उसिनेर राखेको छु। आलु पाकिसकेको छैन, एकछिन सेलाउन राखेर टाइम लाग्ने भएर म अरू तयारी गर्दैछु। यसको लागि चाहिँ थोरै मैदाको पिठो लिएको छु मैले। अनि प्याज चाहिँ अघि मैले चाहिँ कोरेसोबाट मसिनो बनाएर कोरिराखेको छु। अब तपाईँहरूसँग हरियो धनियाँ छ भने हरियो धनियाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ धनियाँ अहिले चाहिँ नभएको हुनाले मैले धनियाँ हालेको छुइनँ। सानो माइला बेबीलाई आलु मनपर्ने भएर अघिदेखि आलु आलु भन्दै यहाँ आलु उसिन्न बसालेदेखि मामुको पछि पछि दौडिरहेको छिन्। हेलो भनिदिनुहोस्, हेलो भन्नुहोस्, हाँसी हाँसी नमस्ते गरिदिनुहोस्, नमस्ते। आलु देऊ भनेर यहाँ कचौरा बोकेर आलु माग्न आइरहेको छिन् छोरी चाहिँ। अब एकछिन आलु पाके पछाडि चाहिँ म अलिकति आलु चाहिँ एउटा आलु चाहिँ नानीलाई दिएर बाँकी आलुको चाहिँ दुनोट बनाउनु भन्ने तयारी गरिरहेको छु। आलु उसिनेर चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ आलु ताछ्न लागिरहेको छु। अलिक तातो तातो छ, त्यही भएर बिस्तारै बिस्तारै ताछिरहेको छु मैले आलु चाहिँ। आलु चाहिँ अलिक बिग्रेको परेछ, हेर्नु न यहाँ किरा लागेको रहेछ। यता मोडेतिरको आलु हो, यस्तै हुन्छ, अब राम्रो नै हुन्छ। अब अर्ग्यानिक आलुमा किरा पनि लाग्ने नै भइहाल्यो होइन, त्यस्तै छ। मैले आलुहरू टम्मै ताछेर रेडी गरिसकेँ। अब चाहिँ म यसलाई यो अब तपाईँहरूले चाहिँ यत्तिकै मिक्स गरेर यसलाई चाहिँ सानो सानो बनाएर गर्न पनि सक्नुहुन्छ मिचेर। म चाहिँ अब यसलाई फेरि मिक्सरबाट नै ग्रेट गर्न लागिरहेको छु। तपाईँहरू मिक्सर छैन भने चाहिँ यतिकै हातले नै अब जस्तो यसरी नै मिचेर पनि अलिक तातै छ यो चाहिँ सानो सानो बनाएर यसलाई चाहिँ अब यो डल्ला नबस्ने गरी चाहिँ गर्न सक्नुहुनेछ होइन। मलाई चाहिँ आलु एकदमै मनपर्ने भएर मलाई चाहिँ आलुको विभिन्न परिकारहरू बनाइराख्न मन लाग्छ। साथीहरूलाई पनि मनपर्छ भन्ने लागेको छ। तपाईँहरूले पनि मेरो भिडियोहरू सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। मैले सबै आलु चाहिँ अब मिक्सरबाट मिक्स गरिसकेँ। अनि त्यसमा चाहिँ अहिलेको प्याज पनि मिसाएर यसलाई मोल्दैछु। तपाईँहरू चाहिँ लसुन पनि यो प्याजसँगै मसिनो बनाएर लसुन हाल्न सक्नुहुन्छ।
अब मैले चाहिँ अहिले यो हामी साउनको सोमबारको व्रत लिइराखेको भएर अब भदौ लागि पनि यो पर्सि 3 गतेबाट मात्रै व्रत सिधाउनु भएर लसुन नखाएको हुनाले मैले लसुन हालेको छुइनँ। तपाईँले चाहिँ लसुन पनि हाल्न सक्नुहुन्छ मसिनो बनाएर। अब यसमा यो जुन आलु र प्याजको उसमा चाहिँ मैले मैदा ठिक पारेको छु, अलिकति मैदाको पिठो, यसमा चाहिँ मैदाको पिठो हाल्दैछु। अब यसमा चाहिँ यो जुन अब पिठो हालिसकेपछि अब मैदा चाहिँ आलुको मात्रा अनुसारले चाहिँ मैदाको पिठो पनि हाल्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ अब राम्रोसँग मिचेर चाहिँ अब यो हामीले चाहिँ एउटा डल्लो तयार पार्नुपर्ने हुन्छ। यो डल्लो तयार पार्नुभन्दा पहिला चाहिँ यसमा चाहिँ थोरै बेसार, आवश्यकता अनुसार बेसार राख्न सक्नुहुन्छ। त्यस पछाडि धनियाँ र जिराको धुलो पनि राखेँ मैले, तपाईँहरूले अनुसार राख्न सक्नुहुनेछ। हरियो धनियाँ छ भने चाहिँ एकदम राम्रो हरियो धनियाँ राख्नु होला। त्यस पछाडि नुन यो राखेर चाहिँ राम्रोसँग मिक्स गर्नु पर्यो यसलाई। यसलाई चाहिँ राम्रोसँग चाहिँ अब हामीले त्यो जुन नुनहरू हालेकोलाई चाहिँ राम्रोसँग लाग्ने गरी त्यो सबैतिर फिटेर अनि राम्रोसँग एउटा डल्लो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ त्यो पिठो राम्रोसँग गरेर एउटा डल्लो बनाइसकेको छु। यसलाई चाहिँ केही बेर चाहिँ हामीले रेस्ट गर्नुपर्ने हुन्छ। केही बेर चाहिँ यसलाई राखेर यत्तिकै 5 मिनट जति चाहिँ यसलाई यत्तिकै राख्नुपर्ने हुन्छ रेस्ट गर्नुको लागि। त्यही भएर मैले यसलाई यता राखेँ। अब यो गरिन्जेल चाहिँ म जुन त्यसलाई फ्राई गर्नको लागि चाहिँ म यहाँ प्यान तताउनु बसाउनु लागिरहेको छु। केही समय चाहिँ प्यान तात्दै गऱ्यो भने अलिक तेल छिटो खर्यो भने सजिलो हुन्छ। त्यसैले चाहिँ म यो प्यान बसालिसकेँ। हामीले जुन अहिले बनाएको पिठोको डल्लोलाई रेस्ट गर्न राखेको चाहिँ केही समय भइसक्यो। अब त्यस पछाडि चाहिँ हामी यसलाई चाहिँ यतिको डल्लोमा मैले चाहिँ 4वटा डल्लो बनाएको छु। अब आवश्यकता अनुसार बनाउनु होला। त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ बेल्नुपर्ने हुन्छ। अब यो चाहिँ बराबरी पारेर बेल्नुपर्ने हुन्छ, किनभने आलु मिसाएको भएर यो चाहिँ अब अलि राम्रोसँग बेल्नलाई चाहिँ अलिक सजिलो हुँदैन, अलिक अप्ठ्यारो हुन्छ होइन। त्यही भएर चाहिँ यसलाई राम्रोसँग बिस्तारै बिस्तारै बेल्नुपर्ने हुन्छ। मैले बेलिसकेँ। अब यसमा चाहिँ अब हामीले चाहिँ रोल बनाउन लागेको भएर मैले चाहिँ दुईवटा बिर्कोबाट चाहिँ अब यो रोल बनाउन लागिरहेको छु। धेरै ठुलो छैन, सानो सानो दुनोट, अब आलुको दुनोट भनौँ अथवा आलुको रोटी जस्तै हुन्छ यो चाहिँ। अब यसले चाहिँ यसरी बिचमा एउटा रोटीबाट चाहिँ मैले 4वटा अथवा 3वटासम्म बनाउन मिलिरहेछ। यो चाहिँ अब अलि अप्ठ्यारो हुने, अर्को रोटी बेल्यो भन्दा यो चाहिँ आलु मिसाएको भएर अलिकति अप्ठ्यारो हुन्छ। माथि हामीले ठुलो बोतलले गरेपछि बिचमा चाहिँ हामीले सानो बोतलको बिर्कोबाट चाहिँ यसरी बनाउन सक्छौँ। यो चाहिँ सेम दुनोट जस्तै देखिन्छ है साथीहरू। अब यो चाहिँ दुनोटै भन्दा नि भयो, अब हाम्रो इच्छा जे भन्दा नि भयो। हेर्दाखेरि चाहिँ दुनोट जस्तै देखिन्छ। यसलाई चाहिँ हामीले अब यो बाहिर बाहिरको जुन एक्स्ट्रा भएको रोटीलाई चाहिँ निकालेर अनि फेरि यसलाई अर्को डल्लो बनाएर फेरि बेलेर अनि यस्तै गरी बनाउनु पर्ने हुन्छ होइन।
अहिले चाहिँ हामीले यस्तो प्रकारको बनेको छ साथीहरू, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो चाहिँ सेलरोटी भन्दा पनि भयो, यो चाहिँ दुलो जस्तै खालको छ। यसै गरी चाहिँ अब म सबै बिस्तार बिस्तार बनाउँछु। उता तेल पनि तातिरहेको छ, यता पकाउँदै अनि म चाहिँ यो बेलेर अनि रेडी गर्छु। अहिले चाहिँ यतिको बनेको छ। अब यो म बनाएर सबै रेडी गरेपछि चाहिँ हजुरहरूलाई देखाउँछु। ल हेर्नु साथीहरू, यहाँ तेल चाहिँ तातिसकेको छ। म चाहिँ यसमा अब अघि जुन हामीले बनाइराखेको त्यो दुनो चाहिँ राख्न गइरहेको छु। एकदम ध्यान दिएर राख्नु होला, हात पनि पोल्ने सम्भावना हुन्छ यसमा चाहिँ। यो चाहिँ अब आलु मिसाएको भएर एकदम हातमा च्यापच्यापी लाग्ने डर हुन्छ। यो चाहिँ अब जब कलर यस्तो ब्राउन हुन लागे पछाडि चाहिँ हामीले यसलाई फर्काइदिइहाल्नु पर्ने हुन्छ। फेरि धेरै बेर पकाउँदा चाहिँ डढ्छ, बरु एक दुईचोटि यता र उता गरेर पकाउनु पर्ने हुन्छ होइन। यो चाहिँ अब मैदा पिठोहरू नि, आलु त पाकिसकेको हुन्छ, मैदा पिठो चाहिँ राम्रोसँग पाक्नलाई चाहिँ अब हामीले यो कम्तीमा पनि 2 मिनट झन्डै 2 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ मिडियम फ्लेममा। फेरि हाई फ्लेममा हुँदा चाहिँ अलिक डढिहाल्ने हुन्छ। ल हेर्नुहोस्, लगभग यो चाहिँ पाकिसक्यो भन्दा नै हुन्छ। कलर अलिक चेन्ज नभए पनि लगभग यो चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ हामी निकाल्दैछौँ। यसलाई चाहिँ एकछिन त्यो तेल तर्याउन दिनुपर्ने हुन्छ। अब यसै गरी नै बाँकी जुन अघि पिठो मुछेर रेडी गरेकोहरूको सबैको चाहिँ म पकाएर अनि यहाँहरूलाई देखाउने छु। मैले चाहिँ सबै रेडी गरेर सकाइसकेँ। मैले अघि जुन मुछेर पिठो मुछेर रेडी गरेको जति चाहिँ सबै रेडी बनाइसकेँ। एक एक गर्दै चाहिँ म निकाल्दैछु। हेर्दाखेरि कस्तो राम्रो देखिन्छ हेर्नु न सबैजनाले, कस्तो सेलरोटी जस्तै छ, तर सानो सानो सेलरोटी भनिन्छ, दुनो जस्तो पनि छ। मैले चाहिँ लगभग यति बनाइसकेँ। बिचबिचमा चाहिँ मैले चाहिँ यस्तो रोटी मात्र पनि बनाएको छु, यस्तो बटारे जस्तो जस्तो मन लाग्छ मैले चाहिँ थरी थरी बनाएको छु। खासमा बनाउन तपाईँहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै ट्राई गर्नु होला। मैले पनि पहिलोचोटि बनाउनु त, तर मिठो छ। मेरो नानीलाई त एकदम मनपर्ने भएर उसले त कति धेरै खाइसकेछन्। खाना खान त्यति मान्दैन, तर यस्तो आलुबाट बनेको चाहिँ एकदम मन पराउँछ छोरीले। हाम्रो चाहिँ आजको खाजा रेडी भइसकेको छ। मैले सबै तयारी गरिसकेँ, अब खाने तयारी हुँदैछ। तपाईँहरू नि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला भन्न चाहन्छु। मेरो छोरी चाहिँ यहाँ खान जाने भनेर तान्न थालिसक्यो यहाँ आएर, त्यही भएर अब हामी चाहिँ खान लाग्छौँ। त्यही भएर तपाईँहरू पनि ट्राई गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको हो भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हेलो भनिदिनुहोस्। हाम्रो सानी माइलाले एकदम मन परेर 4-5 वटा खाइसकेको छु मैले, भनिदिनुहोस्। मलाई एकदम मिठो लाग्यो, हजुरहरू पनि खानुहोस् भन। बाई बाई गरिदिनु सबैजनालाई। अब माया गरिदिनुहोस्। ल सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियोहरू हेरिदिनु भएकोमा। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। माया गरिदिनुहोस्।